नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 357 लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरूमा गएर गजल सुटिङ गर्ने क्रममा आज म भक्तपुरको यो सूर्यविनायक नगरपालिकामा अवस्थित गुन्डु भन्ने ठाउँको पलाञ्चोक भगवती मन्दिर परिसरमा आइपुगिसकेको छु। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर रहेको यो ठाउँ चाहिँ यदि हजुरहरूलाई आउन मन छ भने यो सूर्यविनायक मन्दिरबाट दायाँ साइड लागेर उकालो चढेपछि तपाईँ यो स्थानमा आइसक्नुहुनेछ र यो ठाउँ तपाईँलाई घुम्नको लागि र यहाँ आएर दर्शन गर्नको लागि निकै नै उपयुक्त र शान्त र सुन्दर ठाउँ रहेको छ। कृपया हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग 357 सम्म पुर्याउनका लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ, नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ। परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ, नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ। कोही शत्रुको अगाडि कहिल्यै नझुकेको शिर, कोही शत्रुको अगाडि कहिल्यै नझुकेको शिर, वीरहरूको स्वाभिमानी वीरताको गाथा सुनाऊ, वीरहरूको स्वाभिमानी वीरताको गाथा सुनाऊ। नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ। सेतो हिमाल हरियो पहाड अनि तराईका फाँट, सेतो हिमाल हरियो पहाड अनि तराईका फाँट, हो सेतो हिमाल हरियो पहाड अनि तराईका फाँट, नदी नाला ताल झरना हरेकको मनमा अटाऊ, नदी नाला ताल झरना हरेकको मनमा अटाऊ, नदी नाला ताल झरना हरेकको मनमा अटाऊ। वीरहरूको स्वाभिमानी वीरताको गाथा सुनाऊ, नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ। अटुट आस्थाका स्थानहरू मठ मन्दिर देवालय, अटुट आस्थाका स्थानहरू मठ मन्दिर देवालय, आफ्नो संस्कृति तथा संस्कार सबैलाई बुझाऊ, आफ्नो संस्कृति तथा संस्कार सबैलाई बुझाऊ। नदी नाला ताल झरना हरेकको मनमा अटाऊ, वीरहरूको स्वाभिमानी वीरताको गाथा सुनाऊ, नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ। अन्तिम शेरमा छु। शान्तिको अग्रदूत हुन् अहिंसाको पुजारी पनि, शान्तिको अग्रदूत हुन् अहिंसाको पुजारी पनि, बुद्धको जन्मभूमि नेपाल हो विश्वभर फैलाऊ, बुद्धको जन्मभूमि नेपाल हो विश्वभर फैलाऊ। आफ्नो संस्कृति तथा संस्कार सबैलाई सुनाऊ, नदी नाला ताल झरना हरेकको मनमा हटाऊ, वीरहरूको स्वाभिमानी वीरताको गाथा सुनाऊ, नेपाल आमाको सन्तान भनी गौरव गरी देखाऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ, परदेश जाने नेपालीहरू देशको पहिचान गराऊ।
आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 358 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भए बितोस् भन्ने शुभकामना सहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।